नमस्ते, कार्यक्रम स्वादमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा यहाँलाई विभिन्न खानाका परिकारहरूको स्वाद दिँदै आएका छौँ। यसै क्रममा आज हामी आइसकेका छौँ मैती देवी स्थित सेतो पुलको नजिकै खोलाको किनारमा रहेको यस ब्याम्बो बिरयानीमा। र यस ब्याम्बो बिरयानीले हाम्रो यस स्वाद कार्यक्रमको लागि कुन कुन खानाका परिकारहरू बनाएर देखाउनेछ, हामी उहाँहरूसँग जानकारी लिनेछौँ र त्यसको लागि आउनुहोस्, हामी ब्याम्बो बिरयानीभित्र जाउँ है त, आउनुहोस्। दर्शकवृन्द, हामी अहिले ब्याम्बो बिरयानीभित्र आइसकेका छौँ र हामीसँग हुनुहुन्छ यहाँका सेफ हुनुहुन्छ दिपेन्द्र तिमसिना। म उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते दिपेन्द्रजी, हामीले ब्याम्बो बिरयानी भनेपछि ब्याम्बो भन्ने बित्तिकै हामीले देखिरहेछौँ यहाँको होइन, एकदम ब्याम्बोले बनेको यो रेस्टुरेन्ट भन्नु पऱ्यो होइन।
हजुर
यो जुन आकार दिनुभएको छ नि, यहाँले के सोच्नु भएको छ यसमा?
हजुर। यो के होइन, अब हामीले चाहिँ अब यो अलिकति साधारण हिसाबले सानो अनिखेर चाहिँ अब आफ्नै देशमा उत्पादन भएका
सामान? हजुर
उत्पादनहरूलाई चाहिँ सामानहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ अब हामीले चाहिँ अब एउटा साधारण एउटा रूप दिएका छौँ यसलाई।
हजुर
र ब्याम्बु तपाईँले जसरी यहाँ देख्नुभएको छ, हामीले चाहिँ टेबल कुर्सी सबैतिर ब्याम्बु लगाएका छौँ। त्यो नभएर हामीले चाहिँ ब्याम्बुमै र ब्याम्बुकै ढुङ्ग्रोमा चाहिँ खानेकुरा पकाउँदैछौँ होइन।
हजुर हजुर
त्यो चाहिँ एकदम सिम्पल छ, अलिकति हेल्दी हाइजेनिक पनि हुन्छ त्यो, र त्यसैको लागि हो खास यो चाहिँ।
हजुर हजुर। भनेपछि के के परिकारहरू चाहिँ यहाँले ग्राहकहरूलाई कसो कसो दिने सोच्नु भएको छ, यहाँ गरिरहनु भएको छ?
अहिले अब हामीले चाहिँ अब धेरै त्यस्तो केही सोचेका छैनौँ। अहिले अब हामीले अब चिकन बिरयानी भयो ब्याम्बुमा, मटन भिन्डालो, चिकन भिन्डालोहरू, परोठा र अब आउने दिनमा चाहिँ कस्तो छ भने ब्याम्बु ढुङ्ग्रोमै चाहिँ मोमो बनाउने कि भन्ने पनि छ, मोमोको सुप र मोमो पनि एकचोटि बनाउने हामीले चाहिँ कोसिस गरिराखेका छौँ।
हजुर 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 सोच्नु भएको
र हामी यो अगाडि अलि पछि हामीले चाहिँ यो लन्च पनि गर्छौँ।
छ। हजुर
यो
हजुर। भनेपछि आज हामीलाई यस स्वादको लागि यहाँले नै पकाएर देखाउनु हुनेछ, यहाँ नै सेफ हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
यहाँको चाहिँ कति वर्षको अनुभव छ यो पेसामा?
म लगभग अहिले 13 वर्ष जति भयो यो सेफ कुकिङ लाइनमा।
भयो। हजुर, यहाँ कहाँ गर्नुहुन्थ्यो पहिले? अब
पहिले मेरो चाहिँ अब सोल्टी होटलबाट चाहिँ सुरु भएको हो एज अ ट्रेनिङ, र म विदेश दुबईतिर पनि गएँ, र अहिले फेरि दुबईबाट चाहिँ आफ्नै देशमा के गरौँ भन्ने हिसाबले एउटा एनर्जी लिएर चाहिँ आएको छु अहिले।
हजुर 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 आउनु भएको छ। हामीले देख्न सक्छौँ एकदमै युवाहरू यस फिल्डमा लाग्नु भएको छ। बाहिर विदेशमा बसे पनि आफ्नो देशमा आफूले जानेको, आफूले सिकेको कुराहरूलाई आफ्नो देशमा बसेर नै युटिलाइज गरौँ भनेर देशमा बसेर उहाँहरूले यस्तो रेस्टुरेन्ट खोलेर आफ्नो जानेको खुबीलाई, पेसालाई अगाडि ल्याइरहनु भएको छ। हामीले यसलाई यहाँलाई मान्नु पनि पर्छ होइन, आफ्नो देशमा केही गरौँ भन्ने यहाँको सोच छ। र आज उहाँको जुन 13 वर्षको अनुभव भन्नुभएको छ यस कुकिङ पेसामा, र यो अनुभवलाई आज हाम्रो यस स्वाद कार्यक्रमको लागि उहाँले खानाका परिकारहरू बनाएर पक्कै देखाउनुहुनेछ। यो जुन ब्याम्बो बिरयानीमा, जुन ब्याम्बोमा बनाइने खानाका परिकारहरूको लागि अब हामी यस ब्याम्बो बिरयानीको एकदम सिम्पल किचन छ होइन उहाँहरूको, त्यो किचनमा गएर अब हामी पकाउँदैछौँ होइन त।
हुन्छ,
हजुर हस्। अब यो खानाको लागि हामी रेडी छौँ पकाउनको लागि होइन।
अलमोस्ट सबै रेडी छ।
आज हामीलाई चाहिँ यहाँले त्यसो भए यो चिकन बिरयानी र चिकन भिन्डालो बनाएर देखाउँदै हुनुहुन्छ होइन त।
भिन्डालो। हजुर हजुर हजुर
भनेपछि पक्कै पनि यस ब्याम्बो बिरयानी नामै ब्याम्बो बिरयानी छ र ब्याम्बो बिरयानीले देखाउने नामै ब्याम्बो बिरयानी छ र ब्याम्बो बिरयानीले देखाउने चिकन बिरयानी र चिकन भिन्डालो आज हामीलाई हाम्रो स्वाद कार्यक्रममा उहाँले देखाउँदै हुनुहुन्छ। दर्शकवृन्द, अब हामीलाई यस ब्याम्बो बिरयानीले देखाउने पहिलो परिकार जुन यहाँ एकदमै फेमस छ, उहाँहरूले यो ग्राहकहरूलाई बनाएर खुवाइ नै रहनु भएको छ। अब हामी देखाउँदैछौँ यो चिकन बिरयानी। चिकन बिरयानी बनाउने सामग्रीहरू: चामल 100 ग्राम, भुटेको प्याज 50 ग्राम, धुलो खुर्सानी आधा चम्चा, जिराको धुलो आधा चम्चा, धनियाँको धुलो आधा चम्चा, चिकन 200 ग्राम, घिउ 1 चम्चा, खडा मसला 15 ग्राम, कागती 2वटा, पुदिना 5 ग्राम, रायता 50 मिलिलिटर, केसर आधा चम्चा, अदुवा लसुनको पेस्ट 5 ग्राम, तेल आवश्यकता अनुसार र नुन स्वाद अनुसार। हामीसँग सेफ हुनुहुन्छ दिपेन्द्र तिमल्सिना होइन।
दिपेन्द्रजी, अब हामी यो चिकन बिरयानी चाहिँ कसरी सुरुवात गर्छौँ? यहाँले जुन ग्राहकहरूलाई खुवाउँदै आउनु भएको छ नि, त्यो चाहिँ यहाँले कसरी बनाएर देखाउँदै हुनुहुन्छ अब हामीलाई?
ओके, अब चिकन बिरयानीको लागि हामीलाई चिकन चाहिँ लगभग अराउन्ड 200 ग्राम जति चाहिन्छ एक पोर्सन बिरयानी बनाउनलाई। अब हामी त्यसलाई दही हाल्छौँ,
यो जसरी उहाँले यहाँ अहिले यो म्यारिनेसन गर्दै हुनुहुन्छ, यो गर्नुको कारण हामीले बिरयानी विशेष गरी त नुन हाल्दै हुनुहुन्छ होइन, विशेष गरी त हामी भाँडोमै पकाउने गरेका छौँ, तर आज उहाँले केमा बनाउँदै हुनुहुन्छ यो बिरयानी?
नुन, हजुर हामी बाँसको ढुङ्ग्रोमा, यो बाँसको ढुङ्ग्रोमा।
बाँसको ढुङ्ग्रो। पक्कै दर्शकहरूले नयाँ यो कुरा सुन्दै हुनुहुन्छ होला होइन।
हजुर, यो जिरा धुलो,
जिराको धुलो हाल्नुभयो भनेपछि बाँसको ढुङ्ग्रोमा आज चिकन बिरयानी बनाएर उहाँले देखाउँदै हुनुहुन्छ।
यो
र चिकन अर्को चिकन मण्डला के भन्नुभयो, भिन्डालो, चिकन भिन्डालो पनि हामी बाँसकै ढुङ्ग्रोमा बनाउँछौँ होइन त?
धनियाँको धुलो, भिन्डालो, हजुर हजुर,
कसरी बनाइन्छ त बाँसको ढुङ्ग्रोमा, यहाँहरूलाई उहाँले सिकाउँदै हुनुहुन्छ। हेरौँ, उहाँले यो धुलो खोर्सानी हाल्नुभयो होइन, जिरा धनियाँको धुलो
धुलो खोर्सानी भयो। अब हामीसँग चाहिन्छ यो अदुवा लसुनको पेस्ट, प्योर गाईको घिउ,
हामीले यो चिकनमै मोलिदिन्छौँ होइन।
हजुर। अनि हामीलाई चाहिन्छ यो फ्राइड गरेको अनियन, फ्राइड अनियन। अनि हामीसँग भएका यी सबै खडा मसलाहरू हामी अलिअलि मात्र हाल्छौँ, धेरै होइन।
हजुर,
हामीसँग साही जिरा छ, यो बिरयानीको लागि चाहिँ अति आवश्यक मानिन्छ यसलाई।
यो चाहिँ लगभग हामीले 1-2 होइन ग्राम जति, 1 ग्राम जति सबै मिक्स गरेर होइन हामीले।
हजुर, धेरै होइन, अलिअलि मात्र हाल्ने हो यसलाई, धेरै हाल्नु पर्दैन।
हजुर,
हामीसँग स्टार एनिसिड छन्,
मरिच,
मरिचको गेडा, अनि हामीसँग छ एउटा दालचिनी अनि तेजपत्ता।
दालचिनी, हजुर, तेजपात होइन,
अहिलेलाई अब हामीलाई यो लेमन जुस चाहिन्छ। हामी लगभग दुईवटा कागती हामी चिकनमा हाल्छौँ।
जस्तो खाँदाखेरि अमिलोपना पनि आओस् होइन।
यो अब यो हैदराबादी बिरयानी चाहिँ कस्तो हुन्छ भनेदेखि अलिकति हैदराबादी स्टाइल होइन, तर हामी ब्याम्बुमा बनाउँदछौँ।
हजुर,
यो चाहिँ अलिकति स्पाइसी, अलिकति अमिलो चटपटा खालको चाहिँ हुनुपर्दछ है।
हुन्छ, हजुर हजुर।
अब हामी अलिकति केसरको सेफ्रन वाटर, अब यसमा हामी मिन्टको पत्ता युज गऱ्यौँ। अब यसलाई सबै मसलाहरू लाग्ने गरी यसलाई मोल्नु पर्दछ।
हामीले मोल्दाखेरि बेसार पनि हाल्छौँ।
बेसार हामी अब यसमा बेसार हाल्दैनौँ, हामी सेफ्रन वाटर हालिसकेपछि हल्का यसले पहेँलो कलर पनि दिन्छ।
ए हजुर हजुर,
यो मोलिसकेपछि यसलाई लगभग 1 घन्टा जति यसलाई चाहिँ म्यारिनेसन गरेर राख्ने, ताकि यो सबै मसलाहरू भित्र छिरोस् र खाँदाखेरि पछि अलिकति टेस्टी हुन्छ।
टेस्टी होस् होइन
यो भयो बिरयानीको चिकन
चिकन। यो चाहिँ म्यारिनेसन गरेर तयार भइसक्यो।
तयार भयो है।
हजुर
अब यसको लागि अब हामीले चामल यसलाई पनि म्यारिनेसन गर्नुपर्छ, किनकि चामललाई पनि, किनकि अब रेगुलर अरू टाइपको बिरयानी चाहिँ कस्तो हुन्छ नि, भाँडोमा बनाउँदाखेरि हामीले चाहिँ त्यसरी हाल्छौँ, तर यसमा चाहिँ के हुन्छ भनेदेखि चामललाई पनि म्यारिनेट गरेर चिकनसहित बाँसको ढुङ्ग्रोमा हाल्दाखेरि यसको स्वाद बेग्लै आउँछ।
हजुर, चामललाई पनि। हजुर, फरक आउँछ। हजुर हजुर,
हजुर, लगभग हामी 100 ग्राम जति चामल लिँदैछौँ। यसमा हामी धेरै मसला के पनि युज गर्दैनौँ, जस्ट एउटा स्याफ्रन वाटर
टेस्ट पनि फरक आउँछ र कलर पनि हल्का दिन्छ यसले।
आउँछ। अनि हामी घिउ, प्योर गाईको घिउ हो यो, यसले बेग्लै स्वाद दिन्छ। अनि स्वाद अनुसार नुन, अनि अलिकति गरम मसला युज गर्छौँ हामी यसलाई, थोरै चिल्ली पाउडर, यसले कलर पनि दिन्छ र अलिकति यसले स्पाइस।
हजुर, हामीले यसको लागि चामल चाहिँ केही समय अगाडि भिजाउन जरुरी छ।
त्यो गर्दाखेरि अलिकति सफ्ट हुन्छ राइस, छिटो पाक्छ पनि भिजिसकेपछि।
सफ्ट पनि हुन्छ, छिटो पाक्न पनि मद्दत हुन्छ होइन, भिजिसकेको चामलबाट।
अब यसमा थोरै अलिकति हामीले फ्रेस मिन्ट, पुदिना, यो चामल पनि रेडी भयो र बिरयानीको चिकन पनि रेडी भयो।
हजुर, पनि रेडी भयो।
अब यो बाँसको ढुङ्ग्रो, अब यो नयाँ कन्सेप्ट है।
हजुर हजुर, यो हाम्रो एकदमै राम्रोसँग सरसफाइ गरेर हामीले राखिएको छ होइन।
यो चाहिँ मजाले सफा गरेर यसलाई चाहिँ धोएर सेनिटाइज गरेर राखिएको छ। फेरि यसलाई बाँसको ढुङ्ग्रोभित्र राख्ने। अब यसको लागि चाहिँ जति चामल हामीले युज गर्छौँ त्यति नै पानी, equal quantity of water and rice.
हजुर, पानी, यो पानीमा हामीले यो जुन खडा मसलाहरू पनि उमालेको छौँ होइन।
सबै गरम मसला, यो खडा मसला सबै उमालेर यो पानी तयार भएको छ, ताकि यसले चाहिँ राम्रो फ्लेभर बिरयानीलाई दिन्छ है।
हजुर,
अब यसमा गर्नुपर्ने अरू केही छैन,
अब यो पकाउनुको लागि रेडी भयो।
यो पकाउनको लागि रेडी भयो।
यहाँले हेर्न सक्नुहुन्छ यो लगभग यहाँसम्म छ, उहाँले हाल्नुभएको छ। पक्का यो पाकेर बढेर यो माथिसम्म आउँछ होइन।
माथिसम्म आउँछ। हजुर,
सबै मरमसला हालिसक्नु भएको छ यहाँ। दर्शकहरूले पनि यदि घरमा ट्राई गर्न सक्नुहुन्छ होइन, उहाँले सिकाएको जस्तै गरी।
घरमा ट्राई गर्न सक्नुहुन्छ।
अब यो बिरयानी बनाउनको लागि यो रेडी छ।
अब लगभग अब आगो पनि सबै रेडी भइसकेको छ।
हजुर हजुर, आगो चाहिँ हामीले के यसलाई बाल्नुपर्छ होइन, बालेर भन्दा यसमा हामीले के को आगो बाल्छौँ? यो चाहिँ उसबाटै बनाउँछौँ, बाँस दाउराबाटै।
लाइक अब यो हामी सबै दाउराबाट पकाउने हो र कहिलेकाहीँ अब चाहिँ अब यसलाई चाहिँ अब ठुलो स्पेस भएको हिसाबले हामीले एउटा सानो मसिन युज गरेको छौँ हावा ताल्नको लागि।
हजुर हजुर, मेसिनले, हजुर हजुर, बल्छ।
यसले छिटो चाहिँ आगो बाल्छ र चाहिँ धुवाँ हुन कम गर्छ यसले।
हजुर हजुर हजुर,
हजुर, अब यो बाँसको, हजुर, अब यो बाँसको ढुङ्ग्रोलाई चाहिँ हामीले चाहिँ एउटा पत्ताले, सालको पत्ताले चाहिँ छोप्छौँ ताकि यो बाफहरू बाहिर नआओस्।
हाम्रो आगो बलिसकेको छ होइन। अब हामी यसलाई छोप्छौँ।
आगो लगभग सबै दन्दन गरेर बलिएको छ। अब यसलाई हामीले अलिकति तेर्सो पारेर यो बाँसलाई, यो ढुङ्ग्रोलाई राख्ने र यो सबै एकचोटि दुलो सबै बन्द गर्ने र यसलाई बेला बेलामा चलाइराख्नुपर्छ ताकि एकातिर मात्रै फेरि डढ्ला भन्ने डर हुन्छ। र यसले लगभग राखेको आधा घन्टा भित्रमा चाहिँ लगभग सबै बिरयानी खानको लागि चाहिँ रेडी भइसकेको हुन्छ। बेला बेलामा यसलाई चाहिँ बाँसलाई फर्काइराख्नुपर्छ ताकि एकातिर मात्रै नडढोस् र यसलाई चाहिँ लगभग 5-5 मिनटको अन्तरमा यसलाई चाहिँ चलाइराख्नुपर्छ र घुमाइराख्नुपर्छ। ल, यो लगभग अब रेडी भइसकेको छ, आधी घन्टा लगभग भइसकेको छ र यो तपाईँले हेर्न सक्नुहुन्छ यो बाँस लगभग सबैतिर चाहिँ डढिसकेको छ र यसको मतलब भित्र बिरयानीहरू पाकिसकेको हुनुपर्छ। अब यो हामी निकालेर यसलाई प्लेटमा सर्भ गर्दैछौँ। अब यसलाई हामी रायतासँग यसलाई सर्भ गर्छौँ।
यो रायतामा चाहिँ के के हालेर बनाउनु भएको छ?
यो अब हाम्रो यो प्लेन दहीमा यसमा अलिकति नुन, प्याज अनि हल्का हरियो खोर्सानी र धुलो खोर्सानी हालेर हामीले रायतालाई एकदम फाइन चप गरेर हामीले गरेका छौँ र यो चाहिँ बिरयानी र रायतासँग चाहिँ तयार छ।
दहीमा। हजुर हजुर हजुर, मसिनो बनाइएको छैन प्याजहरू। हजुर हजुर, खानुको लागि यो रेडी भयो नि त।
हजुर,
दर्शकवृन्द, नपत्याउने खोलाले बगाउँछ भन्ने एउटा उखान पनि छ। हामीले सोचिरहेका हुन्छौँ कि अहिलेको नयाँ जेनेरेसन, नयाँ आइटम, नयाँ कुराहरू भन्दा पनि पुरानो जुन विधिबाट हामीले कुनै पनि चिज बनाउँछौँ, पुरानो सामानहरू हामीलाई एकदम बलियो र भरपर्दो लाग्छ। त्यस्तै उहाँले हाम्रो बजै हजुरआमाहरूले पकाएर खाँदै आउनुभएको चुलो, जुन उहाँले माटोको चुलोमा, त्यो पनि बाँसको ढुङ्ग्रोमा यो बिरयानी बनाउनु भएको छ। हेर्दा पनि एकदमै आकर्षक र मिठो देखिरहेको छु मैले, र खाँदा पक्कै मिठो हुनुपर्छ।
पक्कै पनि छ।
म यो चाखेर हेर्छु है त, टेस्ट गर्छु कस्तो छ।
जति पनि इन्ग्रिडियन्ट्स उहाँले हाल्नु भएको छ सबै इन्ग्रिडियन्ट्सको टेस्ट, स्वाद, फ्लेभर मिठोसँग आएको छ। र बिरयानी यहाँहरूले खाँदै पनि आउनुभएको होला, तर यो अचम्मको र अनौठो किसिमको यो बिरयानी, चिकन बिरयानी हाम्रो यस ब्याम्बो बिरयानीमा हामीले खान सक्छौँ। भर्खरै हामीलाई यस ब्याम्बो बिरयानीका सेफ दिपेन्द्र तिमसिनाज्यूले यो बाँसको ढुङ्ग्रोमा बनिने चिकन बिरयानी बनाएर देखाइसक्नु भएको छ। जुन उहाँले जति मेहनतका साथ हामीलाई देखाउनु भयो त्यो बिरयानी यहाँले पनि घरमा बनाएर खान सक्ने तरिकाले सिकाउनु भएको छ। र बिरयानी आगोमा जुन यो बाँसबाट आगो बालेर उहाँले यो माटोको चुलोमा उहाँले पकाउनु भएको छ, एकदमै मिठो र स्वादिलो बिरयानी थियो त्यो। अब हामी आजको दोस्रो परिकारतिर लाग्दैछौँ र दोस्रो परिकार छ चिकन भिन्डालो। चिकन भिन्डालो बनाउने सामग्रीहरू: चिकन 200 ग्राम, प्याजको पेस्ट 20 ग्राम, भिन्डालो सस 60 ग्राम, टमाटो प्युरी 10 ग्राम, धुलो खुर्सानी आधा चम्चा, करी पत्ता 2 ग्राम, भिनेगर आधा चम्चा, तेल आवश्यकता अनुसार र नुन स्वाद अनुसार। अब चिकन भिन्डालो भन्नुभयो, यो के करी हो कि के हो यो सेफ?
हजुर, गोवाका मान्छेहरूले चाहिँ यो चाहिँ तपाईँको चाहिँ मर्ज गरेर बनाएको चाहिँ अलिकति पोर्चुगिज फ्लेभर पनि छ र गोवनहरूको पनि यसमा फ्लेभरहरू मिसिएको छ।
यो हजुर हजुर फ्लेभर, हजुर हजुर हजुर
ल, यो चाहिँ एउटा करी टाइपकै हो, स्पाइसी ट्याङ्गी फ्लेभरको हुन्छ यो।
हजुर हजुर
सबभन्दा पहिले चिकन लगभग 200 ग्राम हामीले लिन्छौँ। यो चिकनलाई चाहिँ हामीले स्किनलेस, स्किन नभएको र यसलाई मजाले पखालेर रेडी गरेर राखेका छौँ।
हजुर।
र यसमा हामीले अलिकति अनियनको पेस्ट हाल्छौँ र हल्का भिनेगर,
यो अमिलोपना आउनको लागि यसले पनि हैन टेस्ट पनि दिन्छ यसले।
हल्का खट्टा आउनलाई। र अब यो भिन्डालु सस यसमा हामीले युज गर्छौँ। अघि मैले भनेको जस्तै आफूलाई कति पिरो चाहिन्छ, कति अमिलो चाहिन्छ, त्यो मात्रामा हामीले यसलाई बनाउन सक्छौँ।
हामीले चाहिँ यो पिरै बनाउनु पर्ने हैन, यो भिन्डालो, चिकन भिन्डालो।
यो चाहिँ भिन्डालु भनेपछि अब त्यस्तो मुख पोल्ने पिरो पनि होइन, मुखमा चाहिँ स्पाइसिनेस चाहिँ आओस् र अलिकति चाहिँ अमिलोपन खट्टा।
हजुर आओस् चाहिँ दियोस्।
र यसमा हामीले हाल्दैछौँ तेल, सनफ्लावर ओइल, अलिकति टोमेटो प्युरी
हजुर, यो चाहिँ हामी रेडिमेड पनि किन्न पाउँछौँ होइन,
पाउँछौँ हामीले यनी सुपर मार्केट स्टोरमा चाहिँ यसले पाउँछौँ।
पाइन्छ।
अब यसलाई अलिकति हामीले चाहिँ करी लिभ्स, यसमा अब हामीले काँचो प्याज, टमाटरहरू के पनि हालेका छैनौँ।
के पनि छैन। जस्तै यसलाई पनि हामीले म्यारिनेसन गरेर चाहिँ केही समय त राख्न जरुरी होला होइन?
यसलाई चाहिँ कुनै पनि मासुहरूलाई लाइक अब हामीले घरमा पकाउने कुनै पनि खसीको मासु भयो, कुखुरा मासु भयो, यसलाई चाहिँ लगभग 2-3 घन्टा म्यारिनेट गर्दाखेरि सबै मसलाहरू भित्र पस्छन् र यो एकदम सफ्ट, अलिकति टेन्डर पनि हुन्छ र स्वादमा पनि यसले फरक पार्छ।
हजुर, फरक आउँछ। अब हामीले यो मोलिसक्यौँ। अब यसलाई लगभग हामी 2 घन्टा जति चाहिँ राखिदिन्छौँ है त।
त्यो सबै मोल्यौँ र लगभग यसलाई अब हामी 2 घन्टा जति फ्रिजमा, चिलरमा लगेर राख्ने यसलाई।
हजुर, फ्रिजमा राख्दा हजुर राम्रो। हजुर,
त्यो चाहिँ बाँसको ढुङ्ग्रो चाहिँ हामीले अघि जस्तै सफा गरेर धोएर सेनिटाइज गरेर राखेका छौँ।
हामीले जति पनि यो बनाउँछौँ नि परिकार, यो चाहिँ एकचोटि बनाएपछि यो ब्याम्बो काम लाग्छ हुँदैन।
हजुर हजुर, यो हामी फेरि यसलाई चाहिँ प्रयोग गर्दैनौँ।
हजुर, किनभने कालो भइसकेको हुन्छ, डढिसकेको हुन्छ होइन।
कालो भइसकेको हुन्छ, डढिसकेको हुन्छ, यसलाई फाल्नै पर्छ।
त्यो हजुर हजुर। अनि ब्याम्बो पनि सजिलै हामीले यहाँ पाउन हामीलाई गाह्रो होला होइन। यो चाहिँ हामीले यहाँले कहाँबाट लिएर आउनुहुन्छ?
यो त अब हाम्रो सबै अब यो चाहिँ कस्तो भने नेपालकै प्रडक्ट भइसकेपछि अब हामीले चाहिँ आफ्नै देशका प्रडक्टहरू युज गरौँ।
हजुर,
र यो अब पहिले पहिले चाहिँ अब किसानहरूले अब ब्याम्बोहरू लगाउने, तर यो बाँस चाहिँ भनौँ न लगभग अब यो कन्स्ट्रक्सन एरियामा मात्रै युज हुने भयो होइन।
युज न युज हुन्थ्यो। हजुर हजुर
अनि अब हामीले अब अहिले फर्निचर पनि बाँसको बनाइराखेका छौँ, खानेकुरा पनि बाँसमै गरिराखेका छौँ, ताकि आफ्नै देशका प्रडक्ट र हाम्रो चाहिँ किसानहरूले पनि चाहिँ अब यसलाई चाहिँ कल्टिभेट गरेर चाहिँ प्रोडक्सन गर्न सजिलो भयो, भोलि आर्थिक लाभ पनि यसले चाहिँ दिने हुन्छ।
हजुर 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 हजुर, प्रडक्ट युज होस्, प्रोडक्सन गर्नलाई सजिलो होस् होइन। हजुर हजुर।
अब यसलाई हामी बाँसको ढुङ्ग्रोभित्र हाल्यौँ। लगभग यो 200 ग्राम चिकन लगभग यो अब यो हामी सबैले हालिसक्यौँ।
यो लगभग रेडी भइसक्यो त यो पनि।
लगभग यो अब चुलोमा राख्नुलाई रेडी भएको छ।
अब यसलाई पनि हामीले यो होइन पातले नै हामीले यसलाई ढाक्नुपर्छ होइन।
पातले नै ढाक्नुपर्छ, पर्छ पातले, हजुर
यो पनि हजुर, यो पनि पातले हामीले ढाकिदियौँ।
ढाकिदियो
अब यो पनि अघि जस्तै हामीले चिकन बिरयानी बनाए जस्तै यो पनि यो माटोको चुलोमा हाल्नको लागि रेडी छ है त।
चुलोमै लगेर चाहिँ। हजुर हजुर हजुर।
अब हामी यो उहाँले यो चिकन भिन्डालो बनाउनको लागि रेडी गरिसक्नु भएको छ। अब हामी लगभग यो पनि कति समय राख्नुपर्छ यसलाई पाक्नको लागि?
यो पनि अलमोस्ट लाइक अब 30 मिनट नै हो, 30 मिनट नै लाग्छ यसलाई।
आधा घन्टा, 30 मिनट जति। 30 मिनटको लागि अब हामी फेरि यो माटोको चुलोमा लगेर राख्नेछौँ र यसलाई पकाउनेछौँ।
यो लगभग तेर्सो हुनु पर्यो। खास यो बाँसको लागि डिजाइन गरेर बनाएको छौँ हामीले यो माटोको चुलो। यो लगभग यो भिन्डालो रेडी भइसकेको छ। अब यसलाई
हामीले यो पनि होइन 30 मिनट जति लगभग राखेको थियौँ।
लगभग राखेर यो अहिले रेडी भएको छ। यो निकाल्न अलिक गाह्रो हुन्छ।
जुन तरिकाले उहाँले पकाउनु भएको छ एकदमै राम्रो देखिरहेछ होइन, भकभक यो बाफ आइरहेछ र राम्रोसँग चिकन पाकेको छ र यसको फ्लेभर जुन बास्ना पनि एकदम खाउ खाउ लाग्दो लागिसक्यो मलाई होइन, यो एकदम मिठो आइरहेछ।
हजुर हजुर हजुर, एकदम
यो पक्कै मिठो हुनुपर्छ होइन यो।
मिठो छ, मिठो छ, एकदम एकदम मिठो छ यो।
हजुर हजुर। अब यसलाई हामीले चिउरासँग, पुलाउसँग, खानासँग, रोटीसँग, हामीले जेसँग पनि खान सक्छौँ यो।
जेसँग खाँदा पनि भयो। हजुर, रोटीसँग सक्छौँ,
हजुर, जति इन्ग्रिडियन्ट्स हालेर उहाँले यो चिकन भिन्डालो बनाउनु भएको छ यो त्यत्तिकै स्वादिलो हुनुपर्छ। सेफ, म यो एकचोटि चाखेर हेर्छु।
ट्राई गर्नु,
यहाँहरूले पनि घरमा यो उहाँले सिकाएको जस्तै गरी यो बनाउन सक्नुहुन्छ। एकदमै मिठो स्वादिलो, यसमा भएको इन्ग्रिडियन्ट्सको टेस्ट फ्लेभर सबै एकदमै मिठो आएको छ।
सबै आएको छ।
उहाँले अघि भने जस्तै यसलाई हामी जुनै तरिकाले पनि खान सक्छौँ र सजिलो तरिकाले उहाँले सिकाउनु भएको छ। पक्कै यहाँले पनि बनाएर खानुहुनेछ मिठो र स्वादिलो चिकन भिन्डालो। दर्शकवृन्द, आज हामी थियौँ मैती देवी सेतो पुल नजिकै खोलाको किनारमा अवस्थित यो ब्याम्बो बिरयानीमा र आज हामीसँग हुनुहुन्थ्यो यहाँका सेफ हुनुहुन्छ उहाँ दिपेन्द्र तिमसिना। उहाँले हामीलाई आज यस ब्याम्बो बिरयानीमा पाइने यो चिकन बिरयानी र चिकन भिन्डालो बनाएर देखाइसक्नु भएको छ। यहाँले देखिसक्नु भएको छ उहाँले एकदमै सजिलो तरिकाले बाँसको ढुङ्ग्रोमा चाहिँ यो चिकन बिरयानी र चिकन भिन्डालो बनाएर देखाउनु भएको छ। आमा हजुरआमाहरूले बनाएको हामीले देखेका थियौँ माटोको चुलोमा जुन हामीले खाना पकाउँथ्यौँ त्यही माटोको चुलोमा हामीले आज यो चिकन बिरयानी र चिकन भिन्डालो बनाएर देखाएका छौँ र बाँसको ढुङ्ग्रोमा एकदम अनौठो किसिमको खानाको परिकार उहाँले हामीलाई यस स्वाद कार्यक्रममा देखाइसक्नु भएको छ। र यो दुवै परिकार एकदमै स्वादिलो र एकदमै मिठो परिकार, चट्ट परेको, अमिलो पिरो सबै मिक्स भएको यो परिकार उहाँले हामीलाई खुवाइसक्नु भएको छ। यहाँहरूले पनि सजिलै घरमा बनाएर खान सक्नुहुनेछ। र यो दुवै परिकारको लागि हामी आजका सेफलाई दिपेन्द्र तिमसिनाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, आज हामी थियौँ मैती देवी सेतो पुल नजिकै खोलाको किनारमा रहेको ब्याम्बो बिरयानीमा र आज हामीलाई यस ब्याम्बो बिरयानीले यहाँ आउने ग्राहकहरूलाई खुवाउँदै आउनुभएको चिकन बिरयानी र चिकन भिन्डालो बनाएर देखाइसक्नु भएको छ। एकदम मिठो र स्वादिलो परिकार थियो त्यो र उहाँहरूले जुन तरिकाले सिकाउनु भएको छ पक्कै यहाँहरूले पनि घरमा बनाएर खान सक्नुहुनेछ भन्ने हामी आशा पनि गर्दछौँ। र यदि यहाँहरू पनि हाम्रो यस कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी र हाम्रो फोन नम्बरमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, अर्को हप्ता हामी अरू खानाका परिकार लिएर यहाँहरूको सेवामा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि हाम्रो युनिट र म बेन्जु सरोज यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।